कानुन थाहा छ, 5वटा बच्चा भएको पनि बिहे दर्ता भएको छैन भएको छैन, लसरपाट लाग्दैन, यति कुरो याद गर्नु। फेरि बहुविवाह भनेको कानुनी पाटो हो, कानुनी पाटो
भनेपछि तपाईँको छोरा हजुर, भनेपछि हरि उदासी आफू कानुनी पाटोमा माथि छ तर गल्ती चाहिँ भएको व्यक्तिगत रूपमा।
माथि छ। कसले भने गल्ती भयो भनेर? गल्ती भएको भए कानुनी पाटो माथि छ भन्छ। आफू सज्जन छ भने किन खुट्टा थुत्नु पऱ्यो त?
हजुर,
त्यसो भए हरिजीबाट कुनै पनि गल्ती भएको छैन।
सज्जन छ भने छैन, भएको छैन। दर्शकलाई यही बताउन चाहन्छु, रङ हो, गलत हो,
जे मिडियामा आयो त्यो रङ हो। तपाईँको श्रीमती धेरै छ।
गलत हो, छैन। गएर सोध्नुहोस् अहिले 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 उसो भए तिमीहरूले यत्रो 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 छोरा दियो होइन मिडियामा?
के भन्नुभयो?
ए होइन, यत्रो यत्रो छोरा देखेर मेरो श्रीमती मिडिया आयो भन्ने देखायो हो। कसैको पर्सनल लाइफभित्र छिर्ने अधिकार कसैलाई हुँदैन। भोलि यो कुराहरू साबित भयो भने के गर्छ त्यही मिडियाले?
तर तपाईँको
अहिले अर्का चाँडा बुढी भन्यो, चाँडा बुढी होइन भने चाहिँ भोलि यो कुरा साबित भयो भने के गर्छ मिडियाले? यहाँ सोध्नु, यहाँ यो सहिलो छ, प्रमाण भेट्नु भने के गर्छ तिमीहरू?
मिडियामा
त्यो कानुन रूपमा, कानुनले त प्रमाण हेर्छ। फेरि भोलि कानुन रूपमा बिहे दर्तादेखि लिएर जन्म दर्तादेखि लिएर हरेक कुराहरू हुन्छ।
हजुर
भोलि कानुनी पाटोले हेरेका कुरा कानुनी प्रमाण पुगेन भने के गर्छ तिमीहरू? केही खुस्किँदैन है। तिमीहरूले मलाई जति खेदो खन्छौ नि, तिमीहरूका बाउका केही तिमीहरू केही लाग्दैन, तिमीहरूका हजुरबाउको पनि तागत चल्दैन, यति याद गर।
हरिजी,
हरि उदासी त्यो ऊ पनि होइन। यहाँ मैले भनिहालेँ, मैले अहिले अनर्थ लाग्ला, यहाँ चाहिँ यो तिमीहरूले नोट गरेर राख होला होइन, कसैको हिँड्दा हिँड्दा ढाड फुस्केला हरि उदासीले भनेर भन्ला हो। राति पनि जसले मेरो चाहिँ मलाई सिद्धाउनु खोज्दैछ यिनीहरूले चाहिन चाहिन गरेर राति खोतल्नु न, तपाईँहरू काम रहेछ नि त, स्वास्नी कतिवटा छ भनेर खोतल्नु पऱ्यो नि त। अब जानु नि कसो कतिवटा चाहिन्छ भनेर। यहाँ सुन्न है, यो एउटा अब यहाँ भन्दाखेरि उहाँ विनयजङ भइएला होइन, म त्यो बोल्दिनँ, मलाई यहाँ पुरा यहाँ आक्रोश तताएर पनि बसिरहेको छु होइन।
हजुर,
होइन, भोलि चाहिँ कसैले कसैले ढाड भाँचिएला फेरि हरि उदासीले भाँच्यो भन्दा, कसैले कसै खुट्टो भाँचेला फेरि हरि उदासीले भाँचिदियो भन्ला, फेरि यहाँनिर मलाई आउला।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र तपाईँहरूले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हामी माझ हुनुहुन्छ हरि उदासी। हरिजी स्वागत छ।
Thank you so much.
Hariji, पछिल्लो समय तपाईँको विवादास्पद केही भिडियोहरू निक्लिएका छन्, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो सबभन्दा ठुलो कुरो, यो भिडियो कसरी निस्क्यो, के गरी निस्क्यो, किन निस्क्यो, मलाई एक्ज्याक्टली म अनभिज्ञ छु, मलाई थाहा छैन। सबभन्दा ठुलो म एउटा केही प्रश्न गर्न चाहन्छु भने पत्रकारिता भनेको के हो? पत्रकारिताको धर्म के हो?
पत्रकारिताको धर्म सत्य तथ्य यथार्थ बाहिर निकाल्ने।
जर्नालिजमको नर्म्सहरू के हो? होइन, कसैको हो व्यक्तिगत जीवनमा, कसैको म माथि, त्यही पनि वान वे, फेरि मलाई नसोधिकन कुनै पनि मेरो म जानकारी नदिकन हो होइन यथार्थ वास्तविक कुरा नदिकन नबुझिकन त्यसरी फ्याट्ट चाहिँ मिडियामा ल्याउनु पत्रकारिताको सम्बन्धित धर्म हुन्छ।
हजुर,
त्यो जर्नालिजम पर्छ पर्दैन। यी कुराहरू भोलि पत्रकार चाहिँ पत्रकार महासङ्घले भन्ला, प्रेस काउन्सिलले पनि भन्ला, अनि भोलि चाहिँ अदालतमा जाँदाखेरि फेरि उपस्थित हुन पनि जरुरी ठान्दैछु कि म।
होइन, मिडियामा आइसक्यो होइन, तपाईँको चाहिँ चारवटा हरि उदासीको चाहिँ चारवटा श्रीमती र एउटा श्रीमतीले चाहिँ नुन र भात खाना खाएको दृश्य चाहिँ हामीले देखेका छौँ।
नुन र भात खानु त ठुलो हो त, मान्छे खानु पाएर मरिरहेको छ नि त, नुन र भात खानु त ठुलो हो त।
होइन, तपाईँको चारवटा तपाईँले विवाह गर्नुभएको
कस्तो त होइन, यो कुन आधारमा भन्नुहुन्छ? यो क्वेसन नगर्नु न मसँग, म यो कसैको मैले भन्नु सुन्नुहोस्, यो होइन।
होइन? मैले त सम्बन्धित मान्छेलाई सोधेको छु नि।
जस्तो सबभन्दा ठुलो कुरो मान्छेको पर्सनल लाइफमा कसको कतिवटा श्रीमती छ, कसको कतिवटा जग्गा जमिन छ, कसको कतिवटा सम्पत्ति छ भने यो चाहिँ पत्रकारिता भनेको यो हो कि एउटा सामाजिक समाजमा राम्रा कुराहरू ल्याउने। हरि उदासीले यो समाजमा के बोलिरहेको, के गरिरहेको, समाजमा के सन्देश गइरहेछ, हरि उदासी भनेको को हो, खोतल्दै जाऊ न, तिम्रो पनि भेट्छ भाइ होइन।
हजुर,
यहाँ सबैको जसले क्यामेरा तेर्सिया छौ नि, तिमीहरूका पनि भेट्छौ के, खोज्दै जाऊ।
भनेपछि अब तपाईँको भिडियो त आइसकेपछि तपाईँले त स्पष्टीकरण दिनुपर्ने हुन्छ तपाईँको तर्फबाट होइन? किनकि हामीले त हरि सर, हामीले त हजुर
स्पष्ट किन जानु? अदालतमा उभिएर चाहिँ वकिलले त्यो न्यायाधीश सोधेको स्पष्टीकरण दिनलाई होइन, होइन स्पष्टीकरण दिनलाई त्यो के न्यायाधीश होइन बुझ्नु भएको छ, दर्शकले मजाले बुझ्नु भएको छ।
होइन, हामीले त सम्बन्धित मान्छेलाई सोधेका छौँ नि त। तपाईँलाई दर्शकहरू, धेरै दर्शकहरू हुनुहुन्छ होइन, धेरै दर्शकहरूले हेर्नुहुन्छ, धेरै क्यामेराबाट खिचिएको छ होइन।
यहाँ कसै कतिवटा छन्, कसै कसै कतिवटा श्रीमती छन्, कसले के काम गर्छ, कसो गर्छ, सबैलाई थाहा छ
खास किन तपाईँको केही मिडियाहरूमा चाहिँ यसरी तपाईँहरूको भिडियो आइरहेको छ?
होइन। यो अब मेरो त्यो जसले मै बोलेर भात खाएको थियो, अहिले अन्त अन्त बोलेको छु, उसका बोलेको छैन मैले होइन। भएको चाहिँ यो हो कि होइन, स्वास्नी पालेको थियो मैले बोल्दा होइन, मैले बोल्दाखेरि कुनै दिन मैले कसैको माइक फालेको थिएँ होला होइन, कसैको दिन चाहिँ अब म आउन्न भनेको थिएँ होला होइन।
तपाईँको व्यक्तिगत रेसिपी हो? हजुर,
त्यस कारणले यी कुराहरू के कसैले मैले बोलेले भात खाइरहेको थियो, स्वास्नीलाई फरिया किनिरहेको थियो, जुत्ता किनिरहेको थियो, साला अहिले किन्न पाएन, अनिखेर त्यही भएर हो कि हरिले बोल्दैन नि त, त्यो भएर हो कि।
भनेपछि तपाईँको आशय चाहिँ व्यक्तिगत रेसिपी मसँग चाहिँ मिडियाबाट
त्यो मात्र नभएर अहिले यतिखेर मेरो आफ्नै आफ्नै च्यानल पनि चलिरहेको छ, कसैको च्यानलमा भ्यू 500 देखि जाँदैन, कसै मेरो च्यानलमा दिनको चाहिँ 50,000 50,000ले हेर्छ, त्यहाँ पनि समस्या भयो। यहाँ त यस्तो हुँदो रहेछ,
भनेपछि हरि उदासीले गरेको खाएको देख्न नसकेर रिस गरे भन्ने तपाईँको तात्पर्य
रियल्ली हो यो हो, मलाई राम्रोसँग थाहा छ। किनभनेदेखि कुनै दिन हरि उदासी सर भनेर चाहिँ भनेर नमस्ते गर्ने, परिवार नमस्ते गर्ने, क्यामेरा यहाँ हुँदा पनि देखा नदेखी गर्थ्यो। अनिखेरि त्यो टेढो टेढो कुराहरू थियो। मैले इन्टरभ्यू यहाँ लिन बेला यहाँ हुँदैन है सर, यहाँ लिन दिँदैन, म हजुरले यहाँ इन्टरभ्यू लिनु मिल्दैन पनि भन्यो अस्ति भर्खर होइन।
होइन? तर हरिजी, चारवटा श्रीमती भनेको थियो त्यो तपाईँ भनेको एउटा
एउटा सुन्नु न, यो चाँडा दुई ए भाइ खोतल्दै जाऊ, तिमी जन्मेको ठाउँ देख्छौ कि? यस्तो सुन्नु सुन, यहाँ यो होइन कि सबभन्दा ठुलो कुरो यहाँ सुन्नुहोस्, सबै होइन मेरो, सुन्नु सुन्नु मेरो विषयमा है, यहाँ सुन्नु है, यो एउटा अब यहाँ भन्दाखेरि उहाँ विनयजङ भइएला होइन, म त्यो बोल्दिनँ, मलाई यहाँ पुरा यहाँ आक्रोश तताएर पनि बसिरहेको छु होइन।
होइन, तपाईँ अलिक सभ्य भाषा बोल्नुहोस् न हरिजी, तपाईँ सभ्य बोल्नुहोस्, सभ्य भाषामा बोल्नुहोस्, भन्नुहोस्। हजुर
होइन, भोलि चाहिँ कसैले कसैले ढाड भाँचेला फेरि हरि उदासीले भाँच्यो भन्दा, कसैले कसै खुट्टो भाँचेला फेरि हरि उदासीले भाँचिदियो भन्ला, फेरि यहाँनिर मलाई आउला होइन।
हजुर।
त्यस कारणले म कसै केही पनि भन्न चाहन्न होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो कसैको पर्सनल लाइफभित्र छिरेर पुरा त्यो चाहिँ रिसर्च गरेर चाहिँ उसको गर्ने अधिकार छ कि छैन पत्रकारिता, यो चाहिँ सोध्न चाहन्छु
तर तपाईँ त सामाजिक व्यक्तित्व हो नि त, सामाजिक व्यक्तित्वको रिसर्च गर्ने अधिकार छ। म पनि एउटा पत्रकारिता पढेको विद्यार्थी हो, छ सर।
होइन।
तपाईँ पनि लामो समय पत्रकारिता गरेको मान्छे हो होइन, तर तपाईँ त सामाजिक व्यक्तित्व हो।
त्यो पर्सनल लाइफभित्र कसैको घुसिन्छ होइन। सुन न, हरि उदासी होइन, यतिसम्म मिल्ला, सुन्नु सुन्नु, हरि उदासी भनेको के हो समाजमा, त्यसले समाजमा बोलेका कुराहरूले के सन्देश दिइरहेछ, समाजमा कुन काम गरिरहेका छ, समाज सामाजिक मान्छे हो कि होइन, यी कुराहरू गरौँ।
हरि उदासी कुनै व्यक्ति हुँदै होइन नि।
र हरि उदासीको कति सम्पत्ति छ, कतिवटा बुढी छ, हरि उदासीले के खान्छ, के लाउँछ, कसरी हिँड्छ, यो सरकारको विषय रहेन, यो चासोको विषय होइन।
हजुर। अब भोलिका दिनमा हरि उदासीको एक्सन के, हरि उदासी अगाडि कसरी बढ्ने? अब आइसक्यो सामाजिक सञ्जालमा त तपाईँको चारवटा
मलाई केही छैन, मेरो यात्रालाई कसैले अवरोध पुर्याउन सक्दैन, मेरो उद्देश्यलाई कसैले बाधा पुर्याउन सक्दैन, मेरो लक्ष्यलाई कसैले चाहिँ दोबारा पनि सक्दैन होइन। जो म लागेको छ त्यही पछारेर लड्छ होइन। मैले भनिहालेँ नि, भोलि फेरि मैले अघि भनिहालेँ, भोलि कसैको खुट्टो भाँच्यो भने हरि उदासीलाई दोष आउला, कसैको ढाड भाँच्यो भने हरि उदासीलाई दोष आउला होइन। त्यस कारण म केही बोल्न पनि चाहन्न, बोल्दा पनि बोल्दिनँ होइन। तर जसले मलाई लतार्न खोजेको छ त्यो आफै पछारिन्छ, यति याद गर्नु।
हरि उदासी अब भोलिदेखि कानुनी पाटामा अघि बढ्ने कि नबढ्ने?
जान्छ, मेरो वकिलसँग डिल भइसकेको छ, मेरो वकिलसँग डिल, मेरो वकिलसँग डिस पनि होइन।
कसलाई, कसको लागि?
जसले म त्यो एक एक गरेर त्यो तिमीहरूको भिडियो एक एक गरेर मसँग रहन्छ, जसले मलाई सिद्धाउन खोजिरहेको तिमीहरू आफै सिद्धिन्छौ, राम्रोसँग विचार गर, बेलैमा भनिदिएको छु। त्यस कारणले सबभन्दा ठुलो कुरो पत्रकारिताको धर्ममा किशोर श्रेष्ठलाई सोध्नु गएर प्रेस काउन्सिलमा है, कसैको पत्रकारिता भनेको अर्काको व्यक्तिगत जीवनसँग चाहिँ घुसेर होइन
सर मैले भनिसकेँ त सर तपाईँलाई, व्यक्तिगत सामाजिक व्यक्तित्वको व्यक्तिगत जीवनमा हामीले लेख्न बोल्न पाइन्छ कि सर? तपाईँले देख्नुहुन्न बलिउडमा हजुरको बलिउडका कति सर, बलिउडको कति हस्तीहरू हुन्छन्, कति
कतिवटा स्वास्नी छ भन्ने चाहिँ भने तिमीहरूको अधिकार हो, कतिवटा के खान्छ भने के लाउँछ भने तिमीहरूको अधिकार हो। हरिले किन आज चाहिँ कट्टु मात्र लाएर हिँड्ने तिमीहरूको अधिकार हो?
होइन, त्यो त भन्दैन, प्रश्न उठाउँदैन त देखेका कुरा त भन्छ नि त हरि सर। तपाईँले त त्यसको त अलि संयम, अलि संयमित भएर उत्तर दिनुहोस् न।
होइन त्यो
तपाईँ किन रिसेर?
समय होइन। एउटा कुरो कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरो मैले भने पत्रकारिताको नर्म्सभित्र ती कुराहरू पर्छ कि पर्दैन, पत्रकारिता धर्म भनेको त्यो हो कि होइन। सबभन्दा ठुलो कुरो एउटा के हुन्छ भनेदेखि कुनै पनि व्यक्तिले खोतल्दै जानु होइन, यहाँ कसैलाई आक्षेप लागे जस्तो हुन्छ, रवि बाठा पुग्न सक्छ तिम्रो, रवि लामिछाने बाठा
किन रवि लामिछाने,
छ, तिमीहरूको हिम्मत छ?
किन रवि लामिछानेको बारेमा रिपोर्टिङ कसैले गरेका छैन र अहिलेसम्म?
छ, ल जाऊ, ल छ छ
छ, मैले त बारम्बार गरेको छु। मैले केही समय पहिला पनि मैले त अस्पतालमै गएर रिपोर्टिङ गरेको छु हरि सर, तपाईँले हेर्न सक्नुहुन्छ।
जाऊ रवि लामिछाने बाठा जाऊ त। निकिता भने कुन चाहिँ बुढी हो थाहा छ?
त्यो त कानुनी रूपमा उहाँको त डिभोर्स छ, डाइभोर्स छ नि त अरू सबै श्रीमतीहरू उहाँ कानुनी रूपमा त अघि हुनुहुन्छ।
होइन,
निकिता कान्छी श्रीमती हो, सबैलाई थाहा छ
डिभोर्स गरौँ नगरौँ, खान दिउँ लाउन दिउँ लाउन नदिउँ, यो त मेरो पर्सनल कुरो हो त, यी कुराहरू हुन् कि।
होइन हरि सर? यो अलिक एक कुरो अलिक आवेशमा आएर तपाईँले अलिक, किनकि तपाईँको भर्खरै यस्ता घटनाहरू आएका छन्, तपाईँ मानसिक रूपमा ठिक हुनुहुन्छ तपाईँ?
केही लथार पाटो लाउँदैन, केही लथार पाटो केही खुस्किँदैन। हेर्नुहोस्, एउटा कुरो सबभन्दा ठुलो कुरो हो, म आफ्नो बाटोमा छु, म आफ्नो चाहिँ उद्देश्यमा छु, आफ्नो लक्ष्यमा छु होइन। मेरा पर्सनल घरको मामला के घरमा पनि तिमी चाहिँ घरमा पनि गयो भनेदेखि रातिको बेला नजानु भन्छन् नि, किन थाहा छ ढाड भन्छन् कि अर्को घर जानु हुन्न राति भनेपछि कसैको पर्सनल लाइफभित्र छिर्ने अधिकार कसैलाई हुँदैन। भोलि यो कुराहरू साबित भयो भने के गर्छ त्यही मिडियाले?
तर तपाईँको
अहिले अर्को चाँडा बुढी भन्यो, चाँडा बुढी होइन भने चाहिँ भोलि यो कुरा साबित भयो भने के गर्छ मिडियाले? यहाँ सोध्नु, यहाँ यो सहिलो छ।
हजुर, तर तपाईँको
भोलि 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 प्रमाण ल्याउनु पऱ्यो त, भोलि मिडियाले भन्ला होइन, मिडियाले यसरी आएर भन्यो भोलि प्रमाण दिन सकेन भन्दा के हुन्छ त मिडियालाई?
हजुर हजुर, तपाईँको त्यो प्रश्न त मिडियाहरूलाई भएन
यो मेरो प्रश्न। अहिले अर्काको कसैको चरित्र हत्या गर्नेलाई चरित्र, यो त चरित्र हत्या हो नि ठाडै, कसैको चरित्र हत्या गर्दाखेरि त्यसको रिजन के हुन्छ त्यो थाहा छ कि छैन? यो जो युट्युबलाई जसले आफूले आफूलाई मिडिया भन्छ, जसको दर्तै भएको छैन,
हरिजी।
डराएर बस, तिम्रो दर्ता होइन, दर्ता गरिहाल 2-3 दिनमा। हरि उदासीले के गर्छ थाहा छैन, दर्ता गर, भोलिदेखि हिँड दौड।
हरिजी, तपाईँले चाहिँ अहिलेसम्म किनकि धेरै विवादहरूमा धेरै कुराहरूमा तपाईँले आफ्नो ठाउँबाट आफ्नो तर्कहरू दिइरहनु भएको हुन्छ। कसैको तर्क गर्दा वा सत्य बोल्दा कसै न कसैको चरित्र त हत्या भइरहेको हुन्छ नि, हुँदैन र?
सामाजिक आइसकेका कुराहरू मैले बिना सापकोटा केस उठाइरहेको छु, बिना सापकोटा केस उठाउनु मेरो गल्ती हो? त्यो सामाजिक बदनाम हो त्यो।
होइन, तर
कसैको लोन स्वानी झड्कामा हरि उदासीले उठाउँदैन, हरि उदासीले लोन स्वानी बारे सन्तोष देउताले किन गाली गर्छ हरि उदासीले?
होइन, केही समय पहिला तपाईँले रवि लामिछाने नाम लिनुभयो, त्यो नाम लिँदा पनि उहाँको पनि चरित्र त हत्या भयो नि त, होइन र?
सामाजिक कुराले रवि लामिछानेको चाहिँ बुढीको विषयमा बोलेँ मैले,
होइन, तपाईँले भर्खर भन्नुभयो नि त 8 छ भने निकिताको उठाएर देखा,
सक्छौ भने गर भने नि त,
होइन? उहाँ त कानुनी रूपमा त उहाँ त क्लियर हुनुहुन्छ नि त, होइन, कानुन रूपमा क्लियर हुनु होला
तिमीहरूले हेरेको छौ प्रमाण? होइन, प्रमाण हेरेको छौ भने तिमीहरू डिभोर्स गरेको गरेन अर्को हेर्ने अधिकार छ तिमीहरूलाई? खै सर्टिफिकेटले रवि लामिछाने बुढीसँग डिभोर्स गरेको भने सर्टिफिकेट तिम्रो अधिकार छ तिमीहरूसँग सर्टिफिकेट माग्ने?
होइन, आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त।
होइन, सर्टिफिकेट माग्ने अधिकार छ तिमीहरूसँग?
हरिजी आउनु पऱ्यो नि त। रविजीको जेठी श्रीमती मलाई अन्याय पर्यो भनेर रुँदै मिडिया भट्टा आएन खिच्छ, हजुरको त आउनुभयो रुँदै र त मिडियाको साथीले खिच्नुभयो।
प्रमाण भेट्यो भने के गर्छ तिमीहरू? त्यो कानुन रूपमा, कानुनले त प्रमाण हेर्छ। फेरि भोलि कानुन रूपमा बिहे दर्तादेखि लिएर जन्म दर्तादेखि लिएर हरेक कुराहरू हुन्छ।
हजुर,
भोलि कानुनी पाटोले हेरेका कुरा कानुनी प्रमाण पुगेन भने के गर्छ तिमीहरू?
त्यो त कानुन अनुसार सजाय भोग्न तयार हुन्छ नि जो कोही पनि।
हो, कानुनी पाटोमा पुगेन भने युट्युबे नबन भनेर पटक पटक भनिरहेको छु। युट्युब पारा देखायो तिमीहरूले होइन, युट्युबे आखिर युट्युबे नै देखायो तिमीहरू होइन।
तपाईँले भन्नु खोजेको कसलाई होइन, तपाईँले क्लियर होइन।
हिजो स्वास्नी पाल्यौ नि, मैले बोलेँ, हरि उदासीले बोले, हरि उदासीले बोले, हरि उदासीले बोले, भात पकायो, भात खायो, मिठो चामल के मिठो चामल।
सुन्नु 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 हरिजी, सबै युट्युबर सुन्नु सुन्नु, सबै युट्युबरहरू एउटै छैनन्।
राति पनि हरि सर भनेर राति पनि जसले मेरो चाहिँ मलाई सिद्धाउनु खोज्दैछ यिनीहरूले चाहिन चाहिन गरेर राति पनि उठेर हिँडेको, सुत्या मान्छे पनि उठेर हिँडेको छ यिनीहरूलाई इन्टरभ्यू दिनलाई
तपाईँले भन्न खोजेको कसलाई? हजुर
त्यो के अरे होइन, त्यो के अरे त्यो युट्युबहरूलाई त्यो नाम भन्नुपर्छ होइन,
यिनीहरूलाई होइन। अनि विभिन्न सामाजिक अभियन्ता भनाउँदाहरू हुन्छ नि, जसले आफ्नो जसका छवटा स्वास्नी छ त्यो बोल्छ फेरि होइन, जसका त्यो मैले अब हेर्दैछु होइन,
नाम भन्नुहोस्।
होइन, भन्नुहोस् हरिजी, तपाईँ निर्दोष तपाईँ
होइन त्यो सागर दाई पनि बोल्नु भएको छ अरे, सागर थापा भन्ने पनि मैले सुनेँ होइन, को को बोलेको छन्। अब यहाँ चाहिँ ठुलो सानो
त्यो भनेको
सागर थापा, सागरजीको 6वटा स्वास्नी छ र?
सागर होइन, को को होइन, खोतल्नु न तपाईँहरू काम रहेछ नि त, स्वास्नी कतिवटा छ भनेर खोतल्नु पऱ्यो नि त। अब जानु नि कसो कतिवटा स्वास्नी छ भनेर
होइन, हामीले त सिधै तपाईँसँग प्रश्न गरिरहेका छौँ नि हरिजी।
जानु न तपाईँहरू, तपाईँलाई त सबै थाहा छ, युट्युबको कामै त अर्का स्वास्नी कतिवटा छ भनेर खोतल्ने, अर्काको सम्पत्ति कतिवटा
त्यो सागर थापा भनेको
होइन, तपाईँ रिसाउन मिल्छ भने कि यस्तो कुरामा तपाईँले गल्ती गर्नुभयो कि होइन?
छ भनेर खोतल्ने।
तपाईँबाट गल्ती भएको होइन?
रिसाएको कुरा, रिसाएको किन मैले गल्ती गरिनँ भने कसरी चाहिँ तिमीहरूले डिसन गर्न सक्छौ?
तपाईँबाट गल्ती भएको हो कि होइन?
किन गल्ती भयो मेरो? कसरी गल्ती भयो मेरो?
तपाईँबाट केही गल्ती भएको छैन तपाईँबाट?
गल्ती भयो भनेदेखि अहिले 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 उसो भए तिमीहरूले यत्रो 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 छोरा देख्यो होइन मिडियामा, ए होइन यत्रो यत्रो छोरा देखेर मेरो श्रीमती मिडिया आयो भन्ने देखायो हो, त्यही आएको त्यही देखायो
के भन्नुभयो? होइन, हामीले त यस्तो सर आएका यस्तो यस्तो हुन्छ नि हरि सर, मैले गएर खिचेको तपाईँको श्रीमतीको, मैले गएर मैले अन्तर्वार्ता गरेको होइन नि सर।
हो। भनेपछि अनि यति छोरा त अन्याय अत्याचार पऱ्यो त सुरुमै बोल्छ त होइन। जसले भिडियो होइन, अब युट्युबरले है चामल नुन पानी नुनसँग खा देखेछौ, अब चामलका बोरा कसरी लगिदिन्छौ तिमीहरूले, सहयोग माग्छौ होला होइन, एउटा कुरो होइन, यो एउटा कुरो यसरी यसरी होइन।
होइन, यहाँ बसेका साथीहरूले यहाँ तपाईँको अहिले कही तरिकाले त खिचेको होइन नि त।
अनिखेरि बच्चा यत्रो यत्रो भएको रहेछ नि त भने बच्चा यत्रो हुँदा त यत्रो समय बितिसकेको छ, मैले अर्को श्रीमती ल्याएर छु भने पनि त बच्चा यत्रो हुने बेला भइसक्यो, अनि भुत्रो चाहिँ यति बेला हुन्छ त, त्यही बेला हुन्छ त त्यो के त्यति बेला चाहिँ किन मिडियामा आइएन, त्यति बेला चाहिँ किन मेरो कुराहरू आएन?
त्यति बेलासम्म किन नआएर
मैले चाहिँ अहिले सिद्ध्याउन खोजेको षड्यन्त्र भन्दा त बुझिन्छ त। सुन्ने दर्शक पनि तपाईँ नझुक्नु, सुन्ने ढङ्गले म माथि एउटा यतिखेर हरि उदासी चर्चाको शिखरमा छ हेर्नुहोस्, तपाईँलाई सायद थाहै छ।
हजुर,
यहाँ त्यति मात्र मेरो च्यानल पनि चलाएको छ, च्यानल पनि राम्रो, यस्ता लोग्ने स्वास्नी काण्ड हाल्दै मेरो हेर्न सक्नुहुन्छ, लोग्ने स्वास्नी कहाँ झगडा भएको छन्, कसले के भन्छ, त्यो मेरो च्यानलमा त्यो आउँदैन। हेर्नुहोस्, म एउटा राम्रो एउटा च्यानल छ मसँग, प्रोफाइल टेलिभिजन हेर्नुभयो होला तपाईँले, त्यसमा हेर्नु सामाजिक कुरा उठाइरहेको छु भनेपछि यो पनि उ भयो। कसैका भ्युवर्स 200ले हेर्छन्, 500ले हेर्छन्, म कहाँ 50,000 के दिनको हेर्छ। यहाँ पनि समस्या भयो कि युट्युबलाई, यो भयो कि केही पनि भएन अरू
भनेपछि मेरो प्रगति देख्न नसकेर मसँग जलेर चाहिँ मेरो चरित्र हत्या गरे भन्ने चाहिँ तपाईँको आरोप।
रियल हो। तर केही नै पर्दैन, केही होइन, केही खुस्किँदैन होइन, केही खुस्किँदैन है। तिमीहरूले मलाई जति खेदो खन्छौ नि, तिमीहरूका बाउका केही तिमीहरू केही लाग्दैन, तिमीहरूका हजुरबाउको पनि तागत चल्दैन, यति याद गर।
हरिजी,
हरि उदासी त्यो ऊ पनि होइन, यहाँ मैले भनिहालेँ, मैले अहिले अनर्थ लाग्ला, यहाँ चाहिँ यो तिमीहरूले नोट गरेर राख होला होइन, कसैको हिँड्दा हिँड्दा ढाड खुस्केला हरि उदासीले भनेर भन्ला हो, म त्यो ढङ्गले बोल्दिनँ, कसैको खुट्टा भाँचेलान् हरि उदासीले भनेर भन्लान्, त्यो पनि नभन होइन।
हजुर
त्यस कारणले म त्यस्तो ढङ्गको केही पनि बोल्दिनँ, त्यसका वाद विवादको कुरा केही पनि गर्दिनँ। त्यस कारणले मात्र यो तिम्रो प्रश्न हो, कसैको व्यक्तिगत जीवनमाथि जहाँ गएर खोतल्ने अधिकार तिमीहरूसँग छ कि छैन?
हरिजी, तपाईँले हरिजी सुन्नुहोस्, तपाईँ एक्लै बोल्ने?
पत्रकारिताको धर्म त्यो भए त म भोलि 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 प्रेस काउन्सिलमा गएर त्यो चाहिँ प्रेस काउन्सिलको अध्यक्षलाई सोध्छु कि त्यो भित्र पर्छ कि पर्दैन भने, पर्छ कि पर्दैन होइन, पर्छ कि पर्दैन त्यो पत्रकारिता त्यो पर्छ कि पर्दैन होइन।
हजुर हजुर, होइन त्यो हजुर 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 हजुर, त्यही फरक कुरा भए।
वकिलज्यूलाई, वकिल होइन, नेपालका वरिष्ठ वकिलहरू छन् मसँग है।
हजुर
हरि उदासी कमजोर छैन के, त्यो बगाल बोकेर पनि हिँड्दैन, कमजोर पनि छैन, यति कुरा याद गर्नुहुन्छ।
हजुर हरिजी, तपाईँले धेरै पटक भन्नुभयो युट्युबे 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 भन्नुभयो, तपाईँ चाहिँ को हो? तपाईँले पनि प्रोफाइल टिभी चलाउनु भएको छ नि, तपाईँ चाहिँ युट्युबे हो कि किन तपाईँ चाहिँ नहुने अरू चाहिँ हुने?
मेरो न्युज च्यानल हो, म युट्युब होइन, मेरो म होइन, म युट्युब होइन, युट्युब होइन।
तपाईँ चाहिँ नहुने अरू यहाँ खिच्ने सबै साथीहरू चाहिँ युट्युबे हो?
जसले युट्युब जसलाई पत्रकार थाहै छ नि त, त्यो युट्युब नभएर के हो त?
होइन, छुट्याइदिनु पऱ्यो नि त, यो युट्युबे हो, यो च्यानल हो भनेर भनिदिनु पऱ्यो नि त सर
पत्रकार धर्म चाहिँ हुन्छ त, पत्रकारिता भनेको त्यो हो। अहिले लोग्ने कसैको व्यक्तिगत जीवनमाथि छिर्ने मजाले स्याल भुवासो छिरे जस्तो चाहिँ उदिन खोज्ने भनेपछि त्यो युट्युबमा के हो त? त्यो पत्रकार कहाँको पत्रकार त्यो साला
नेपालको। ल हरिजी, अब भन्नुहोस् कि भोलिका दिनमा चाहिँ हरि उदासीले आफ्नो गल्ती गरेको हो होइन?
भन्नुहोस्।
गल्ती गरेको हो भने गल्ती स्वीकारेर अघि बढ्छ बढ्दैन के हुन्छ?
वकिलले बोलाउँछ, वकिलले अदालतमा बोलाउँछ, त्यसपछि त्यहाँ गएर मैले गल्ती गरेँ हो होइन के के त्यहाँ आउँछ। हो कसलाई मैले होइन, वकिलले बोलाउँछ, कानुनी बाटोमा जान्छु, प्रेस काउन्सिल जान्छु, त्यसपछि थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ।
होइन, तपाईँले त कानुन तपाईँले त कानुन लाग्न सक्छ हरिजी। हरिजी, तपाईँलाई बहुविवाहको कानुन लाग्न सक्छ, तपाईँलाई पनि थाहा छ नि कानुनी पाटाहरू।
बहुविवाहको कानुन थाहा छ, 5वटा बच्चा भएको पनि बिहे दर्ता भएको छैन, भएको छैन, लसरपाट लाग्दैन, यति कुरो याद गर्नु। फेरि बहुविवाह भनेको कानुनी पाटो हो, कानुनी पाटो
भनेपछि तपाईँको दर्शक हजुर भनेपछि हरि उदासी आफू कानुनी पाटोमा माथि छ तर गल्ती चाहिँ भएको व्यक्तिगत रूपमा।
माथि छ। कसले भनेको गल्ती भयो भनेर? गल्ती भएको भए कानुनी पाटो माथि छ भन्छ।
हजुर ल ठिक छ। धेरै दर्शकहरूले
दर्शक धेरै झुकिँदैन, दर्शक नझुकिनुहोस् तपाईँ। यहाँ मलाई सिद्धाउने षड्यन्त्र गरिरहेछन्। हेर्नुहोस् हरि उदासीले के गरिरहेछ समाजमा, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। सबभन्दा ठुलो तपाईँ पनि याद गर्नुहोस्, तपाईँको जीवनमा एउटा पत्रकार बनेर एउटा बुम लिएर एउटा माइक लिएर तपाईँको जिन्दगीमा चाहिँ त्यो पत्रकार भनाउँदोको त्यो युट्युबको छिर्ने अधिकार छ कि छैन, यति भनिदिनुहोस् तपाईँ दर्शकलाई नै प्रश्न।
होइन, यदि के हुन्छ भन्दा सबैलाई एउटै भाँडोमा सबैलाई एउटै आँखाले त हेर्न नमिल्ला नि त हरिजी, कतिपय पढेर बुझेर आएका पनि होला।
होइन, सबैले त राम्रा मान्छेले त मसँग त सल्लाह गरी गरी बोल्छन् त, मलाई सोध्दैन नि एकल यस्तो भएको छ कि त्यहीँ म आउँथेँ त। हरि सर तपाईँलाई यस्तो हुँदैछ भने कल गर्न सक्थेँ नि त, वान वे हुन्छ, वान वे यहीँ गल्ती भयो कि भएन? कसैले हरि उदासीले 1 करोड खाइदियो भनेर चाहिँ भनेर मिडियामा आएर बोल्न मिल्छ? मैले खाएको हो कि नि, त्यो प्रमाण चाहिन्छ चाहिन्न?
हजुर होइन, कानुनी पाटोमा त तपाईँ जान सक्नुहुन्छ नि त। यदि तपाईँ विरुद्ध कसैले नभएको श्रीमती ल्याएका छन्, नभएका बच्चा ल्याएका छन्, मिडियाबाजी गरेर तपाईँको चरित्र हत्या गरेका छन् होइन, तपाईँ अघि बढ्न सक्नुहुन्छ, तपाईँ कानुनी रूपमा पनि बढ्न सक्नुहुन्छ त।
हो, सबैभन्दा ठुलो कुरा हो। होइन, सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन, एउटा बच्चालाई राखिराखिकन त्यो सेन्टिमेन्ट इमोसनल ब्ल्याकमेल गरेर सिकाएर यही मिडियाहरू हुन् जसले प्याज दल्न लाएर हिजोको चाहिँ एउटा कुनै महिलाको उसमा प्याज दल्न लाएर रोउने, यही हो दर्शकबिन। यिनीहरूले प्याज दल्न लाएर रोउन लाउँछन् यिनीहरू, त्यो खालका मिडिया हुन् यिनीहरू। मिडिया जसले आफूले आफूलाई मिडिया भन्छ,
होइन, नाम भनिदिनुहोस् हरिजी, यिनीहरू भनेर सबैले पढ्छ, धेरै साथीहरूले, किनकि यहाँ सुन्नुहोस् सुन्नुहोस् हरिजी, हरिजी अहिले मैले तपाईँलाई प्रश्न गर्दा अहिले दर्जनौँ क्यामेराले खिचिरहेका छन्।
रुनको लागि प्याज दली दली गर्ने, प्याज दल्न लाउने अनि रुन लाउने हो न। होइन, यो एउटा कुरो इमोसनल ब्ल्याकमेल, कसैले इमोसनल ब्ल्याक थाहा छ बच्चाको मानसिकता के हुन्छ, भोलि बच्चाको नाम मान हानि के हुन्छ, बच्चाको मानसिकता के हुन्छ, बच्चा राखिराखिकन भोलि होइन रहेछ भने गलत प्रमाणित भयो भने के हुन्छ?
हरि सर, त्यो बच्चा तपाईँका हुने कि होइन?
होइन होइन भने होइन, यो प्रश्न तपाईँ पनि नसोध्नुहोस् मसँग, यो प्रश्न तपाईँ पनि नसोध्नुहोस् मसँग।
बच्चा तपाईँका
यदि प्रमाणित भएन भने के हुन्छ, प्रमाण भयो भने के हुन्छ, प्रमाणित भयो भने यी कुरा तपाईँ बुझ्नु भएको छ?
तपाईँलाई माया गर्ने तपाईँको फ्यान फलोवर त जान्न चाहिरहेछ नि त। तपाईँको बच्चा तपाईँको
त्यो बच्चा हुने कि होइन? तपाईँले त बताउनु।
फ्यान फ्लोरमा मेरो आफ्नै च्यानल छ, म एक्लै बोलेर देखाउँछु, तपाईँहरूसँग बोल्दिनँ।
ल ठिक छ, अन्तिममा
तपाईँले अस्वीकार गर्नुभयो ती बच्चा तपाईँका होइन।
होइन, सुन्नुहोस् न, त्यो तपाईँसँग खोज्ने यो प्रश्न त त्यो यो पछाडिका कुराहरू पछाडि आउँछन्।
हजुर ल हरिजी, अन्तिममा जति पनि दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, राखिदिनुहोस् तपाईँको भनाइ।
दर्शकलाई भन्छु, हरि उदासी कहिले पनि गलत बाटोमा हिँड्दैन, त्यो सिकेको छैन हरि उदासीले। गलत बाटोमा हरि उदासी कहिले पनि हुँदैन। तपाईँलाई थाहा छ अहिले सामाजिक सञ्जालमा के के गर्छन् भन्ने कुरो तपाईँलाई सबै थाहा छ। लोग्ने स्वास्नीको झगडा ल्याउने, कुटाकुट गर्ने, पिटापिट गर्ने, मारामार गर्ने, यिनीहरू त डेन्टिस्टका डक्टर जस्ता भएको छन् के, दाँता हान्न दाँता हान भन्ने भएको छन् यिनीहरू त डेन्टिस्टका डक्टर जस्तो दाँता हान भन्ने अनिखेरि उपचार गर्न लाउने। त्यस कारण यो सबभन्दा कुरो राम्रोसँग तपाईँ बुझ्नु होला, यिनीहरूसँग कुनै पनि अधिकार छैन, चाहे जसुकैको होस्, कसैको पर्सनल लाइफमा छिर्ने अधिकार युट्युबलाई छैन। म मिडिया भन्थेँ हिजोसम्म, युट्युब भन्छु, युट्युबलाई छिर्ने कुनै पनि अधिकार छैन। त्यस कारणले तिमीहरू कानुनी पाटोमा राम्रोसँग बचेर हिँड, भोलिका दिनमा गएर हतकडी लाएर भित्र छिर्न नपरोस्।
अनि तपाईँले भन्न खोज्नुभएको चाहिँ कसलाई, तपाईँले अलिक सबैले भनेको जस्तो सबैले तपाईँले एउटै भाँडोमा राखिदिनु भयो कि हरिजी? मलाई यसमै तपाईँको यो बोलीमा आपत्ति छ कि तपाईँले नाम भन्नु पऱ्यो हरिजी, योले फलानु फलानु यो गर्यो भन्नु पऱ्यो।
चोरमा होइन, चोरको खुट्टा, चोरको खुट्टा होइन भने भोलि अर्को पनि आउला यार, कसरी भन्नु त भने मैले होइन, चोरको खुट्टा तान्दा भन्दा थुत्ने त आफ्नो ठाउँमा छ, आफू सजन छ भने किन खुट्टा थुत्नु पऱ्यो त?
हजुर
त्यसो भए हरिजीबाट कुनै पनि गल्ती भएको छैन।
सजन छ भने छैन, भएको छैन। दर्शकलाई यही बताउन चाहन्छु, रङ हो, गलत हो,
जे मिडियामा आयो त्यो रङ हो। तपाईँको श्रीमती धेरै छैन।
गलत हो, छैन, गएर सोध्नुहोस्।
ल हस् हरि, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद। हस्, thank you so much.
Thank you so much.